नमस्कार। हामी आज सिक्किममा जति पनि 12 जाति, छुटेका 12 जाति छौँ र आजको दिनलाई हामीले एउटा ऐतिहासिक दिनमा गन्ती गर्न एउटा केही कमी नहोला, किनभने हामीहरूको जुन हक र अधिकारको लागि जुन रिपोर्ट जुन पहिले राम्रोसँगले नभएर योपालि नोभेम्बर 4 तारिकदेखि सुरु भएर कमिटी बनाएर जुन कमिटीले 12 जना कमिटीले जुन रिपोर्ट बनाएर 18 अगस्तमा जो स्टेट गभर्मेन्टलाई सबमिट गरेको थियो, यो रिपोर्ट सिक्किम बेस्ड रिपोर्ट थियो र सिक्किमको विषयमा सिक्किमको रहेको जातिहरूको लागि, 12 जातिको लागि के कमी कमजोरी थियो, त्यसलाई कसरी ट्राइबल बनाउनु पर्ने कुरामा हामीले समावेश गरेर सिक्किम स्टेट हाई लेभल कमिटीले बनाएर सिक्किम गभर्मेन्टलाई दिएको थियो भने, अनि त्यो रिपोर्टलाई चाहिँ आज सिक्किम सरकार साथै सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले साहबले सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा रेजोल्युसन 1 2025लाई गभर्मेन्ट रेजोल्युसन ल्याइदिनु भएकोमा सम्पूर्ण हामी 12 जातिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज उपस्थित आजको स्पिकर, डिप्टी स्पिकर, मन्त्रीगण अनि एमएलएगणहरूलाई पनि आजको यो ऐतिहासिक प्रस्तावलाई उहाँले सपोर्ट गरिदिनु भएकोमा अनि कन्सर्न डिपार्टमेन्टको मन्त्री सान्डुप लेप्चा सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु यो रेजोल्युसन ल्याइदिनु भएकोमा। र अब उपरान्त जो सिक्किम सरकारबाट जुन प्रकारले रेजोल्युसन पास भएको छ, यो रेजोल्युसनलाई हामी पास गरिदिएकोमा चाहिँ सम्पूर्ण सिक्किमका 12 जातिको तर्फबाट उहाँलाई हामी भेटेर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि तपाईँहरूको मार्फतबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो काम अहिलेसम्म नभएको काम उहाँले गरिदिनु भएको छ। हामी अब जबसम्म हामी ट्राइबलसिप पाउँदैनौँ, हाम्रो 12 जातिलाई जबसम्म ट्राइबल ग्रान्ट हुँदैन, तबसम्म हामी 12 जातिको सम्पूर्ण मेम्बरहरू सिक्किम सरकारसम्म लागेर हामी दिल्लीतर्फ हामी अब लाग्ने हामीले सोचेको छौँ र उहाँलाई साथ दिने, जबसम्म हामी ट्राइबल पाउँदैन, हामी हरदम उहाँको साथ लागेर यसलाई अन्तिम रूप दिने हामीहरूको विचार रहेको छ। र आज हामी बहुतै खुसी छौँ। हाम्रो जुन माग थियो, त्यो मागलाई पुरा हुने चाहिँ एउटा प्रथम स्टेपलाई भएको छ र मुख्यमन्त्रीलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
ए छुट्टिएका 12 जातिले अब जनजातिको मान्यता पाउँछ भने कतिको विश्वास?
हामीलाई विश्वास अति नै राम्रो विश्वास छ, किनभने यो भारत सरकारले नै एउटा उहाँले भन्नुभएको थियो, पहिलेको रिपोर्टमा धेरै हाम्रो जति पनि सिक्किममा रहेको जातिहरूको विषयमा रिपोर्ट बनाएको थियो, अलिक गलत रिपोर्ट भएकोले गर्दा हामीलाई रिजेक्सन भएर आएको थियो। अनि उहाँले सपोर्ट भएको थिएन, ओआरजिएबाट पनि सपोर्ट भएको थिएन, कतिवटा कन्सर्न सेक्सनबाट सपोर्ट नभएकोले गर्दाखेरि उहाँहरूले भारत सरकारका कन्सर्न मन्त्रीहरूले नै नयाँ रिपोर्ट बनाउनु भनेर पठाएकोले गर्दाखेरि सिक्किम सरकारले पनि एउटा साँच्ची नै उहाँहरूले इमान्दारी साथमा यो रिपोर्ट बनाइदिनु भएको छ। यो रिपोर्ट हाम्रो इतिहास लेखिनेछ, इतिहासमा एउटा ठुलो एउटा सबुत रहनेछ हामी सिक्किमे हौँ भनेर। र हामीले यो रिपोर्टलाई हामीले दिल्लीमा अब पेस गर्नुपर्नेछ र हामी विश्वस्त छौँ, पक्का योपालि हामीले ट्राइबलसिप पाउँछौँ भनेर। तर हाम्रो पनि कोसिस रहनुपर्छ, हामीले सबै जातिहरू सिक्किम सरकारसम्म लागेर दिल्लीमा हामीले अनि अरूलाई पनि सपोर्ट लिनुपर्छ। नर्थ इस्टको मन्त्रीगणहरूलाई पनि, युनियन मिनिस्टरहरूलाई पनि सपोर्ट मागेर हामीले यसलाई छिराउने काम गर्नुपर्छ भन्ने मलाई लागेको छ।